केही दिनमा लाग्छ दर्शकवृन्द, हामी पक्कै पनि उहाँको अवस्था के कस्तो हुन्छ हामी उहाँलाई उपचार जसरी भए पनि गराएर छोड्नेछौँ। एउटा वचनबद्धता पनि हामीले प्रकट गरेका छौँ। धेरै दर्शक महानुभावहरूलाई के भयो रिना दिदीलाई कस्तो हुँदैछ भनेर चिन्ता गरिरहनु भएको छ भने कृपया तपाईँहरूको साथ अनि सहयोगले दिदीको उपचारको लागि हामी लानेछौँ। झन्डै 4-5 लाख रुपियाँभन्दा बढी खर्च हुने अनुमान गरेको छ, तर अहिलेसम्म जम्मा 50,000 हारै रकम उठेको छ। यो रकमले दिदीको सहयोग हुन नसक्यो भने पनि मैले वचनबद्धता गरेको छु, मेरो व्यक्तिगत खर्चबाट भए पनि म दिदीको उपचारको लागि सहयोग गर्नेछु, म साथ दिनेछु भनेर दर्शकवृन्द मैले कुनै दिन यहाँहरूलाई वचनबद्धता गरेको थिएँ। दिदीको अवस्था पनि म देखाउन चाहन्छु। खुट्टा पुरै पोलेको अवस्था छ, पुरै ब्यान्डेज पट्टी गरेको अवस्था छ। तपाईँहरूले सायद यो घाउ राम्रोसँग देख्न सक्नुभएको थिएन होला। म तपाईँलाई यो घाउ राम्रोसँग देखाउन गइरहेको छु दिदीको अवस्थाको विषयमा। अनि अहिले हामी बल्खुको यो राजधानी अस्पतालबाट हामी बिदारे साँखुको सुषमा मेमोरियल अस्पताल जुन ठाउँमा पोलेको खासमा गरी उपचार हुने गर्छ, त्यसलाई हामी राम्रैको लागि अथवा उपचारकै लागि त्यहाँ लान जान लागिरहेका छौँ। यहाँका सिस्टरहरू निकै भावुक हुनुभएको छ, उहाँहरूलाई पनि तपाईँ देख्न सक्नुहुन्छ। अहिलेसम्म उहाँहरूले आफू नखाएर पनि उहाँहरूले साथ दिनुभएको थियो, आफू घाँस कटाएर पनि दिदीको लागि सहयोग गर्नुभएको थियो। पक्कै पनि यस्ता मनकारी सिस्टरहरूलाई म पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु अनि एकचोटि सलाम गर्न चाहन्छु, किनकि यस्तै सिस्टर हामीलाई हरेक हस्पिटलमा अहिले सिस्टरहरूदेखि दिमाग तातिरहेको हुन्छ, दिगदार भएका हुन्छौँ, तर यस्ता सिस्टरहरूको खाँचो छ जसले गर्दाखेरि हाम्रो देशमा हरेक बिरामीहरू आफन्त भएको र बिरामीहरूले आफ्नो अनुभूत गर्न पाउनेछन्, अनुभूत गर्न पाउनेछन्। दर्शकवृन्द, केही फलोअप रिपोर्ट हामी तपाईँलाई देखाउँदै जानेछौँ र उक्त हस्पिटलमा लगिसकेपछि दिदीको उपचारमा के कस्तो हुनेछ अनि कति समय लाग्नेछ यो दृश्य पनि तपाईँलाई देखाउनेछौँ। अब यति बेला हामी दिदीलाई लिएर जानेछौँ। यसै हस्पिटलका सरले पनि अहिलेसम्म झन्डै 2.5 लाख रुपियाँभन्दा बढी पैसा निःशुल्क गर्नु भइसकेको छ भने त्यसै गरी यहाँको फार्मेसीबाट पनि अहिलेसम्म लागेको पैसा निःशुल्क गरिएको छ। अझै उहाँको अपरेसन गर्न सकेको थियो भने दर्शकवृन्द तपाईँले हातका घाउहरू देख्न सक्नुहुन्छ, यस्तो अवस्थामा छ। उहाँको यति बेला निको भइसक्थ्यो। झन्डै माघको 16-17 गते उहाँलाई यस हस्पिटलमा लिएर आइएको थियो। आजसम्म उहाँको घाउ अहिले पनि 2मा 1मा 2 हुन सकेको छैन। अलिकति केही खाटा उक्केका घाउहरू, विषो भएका घाउहरू छन्, जुन ठाउँमा तपाईँले ब्यान्डेज गरिएको अवस्थामा देखिएको घाउहरू छ ती हेर्न नसक्ने, निकै आँखाबाट आँसु झरिरहेको छ। दर्शकवृन्द, यति बेला हाम्रो पनि दिदीको यो अवस्था देख्दाखेरि सायद तपाईँहरूलाई पनि लाग्छ होला भगवान् पनि यति निष्ठुरी हुन्छ, अझ लाग्छ आफ्नो श्रीमान कस्तो होला, सायद यस्तै श्रीमान कोही कसैको जिन्दगीमा आउनु नपरोस्। जिन्दगीमा भगवान्ले सबैलाई किन हेला गर्छ। सक्सेस भगवान् तैँले खुसी दे, सक्दैनस् तैँले दुःख पनि नदे। म यही नै भन्न चाहन्छु। अब हामी दिदीलाई यहाँबाट लिएर जाँदैछौँ।
दर्शकबिन, आज तपाईँलाई एउटा खुसीको खबर सुनाउनको लागि यो भिडियो लिएर हामी उपस्थित भएका छौँ। सुरुमै भन्न चाहेँ, एक डेढ महिना अगाडि हेटौडा 14 बस्ने रिना वनकोलाई जुन पोलिएको थियो, जसरी जे भएर पोलिए पनि पोलिएको थियो, शङ्काहरू धेरै छन्, कसैले श्रीमानले पोलेको, कसै आफै पोलिएको भन्ने छन्। हामी त्यो के हो सत्य तथ्य हामी तपाईँलाई जसरी पनि खोजेर तपाईँको माझमा लिएर आउँछौँ। तर त्योभन्दा अगाडि खुसीको कुरा, आज उहाँलाई हामी उहाँको यो पोलिएको घाउलाई शल्यक्रिया गरेर नर्मल बनाउनको लागि साँखुमा रहेको सुषमा कोइराला हस्पिटलमा हामी लिएर जाँदै गर्दाको दृश्य हो। हामी उहाँलाई आज हस्पिटलबाट, यहाँ बल्खुमा रहेको राजधानी हस्पिटलबाट हामी सुषमा कोइराला हस्पिटल साँखुमा हामी यति बेला लाँदैछौँ। तपाईँलाई हामी यो भिडियो यति बेला प्रस्तुत गर्न चाहन्छौँ। हामी चाहन्छौँ उहाँको स्वास्थ्य लाभ चाँडै रहोस्, उहाँको अपरेसन सफल रहोस् र उहाँको पहिलाको जस्तै रहोस्। र पहिलाको जस्तै हुनको लागि तपाईँको साथ सहयोगको अझै जरुरत छ। तपाईँ धेरै मनकारीहरूले सहयोग गर्नुभएको छ, कसैले आर्थिक सहयोग, कसैले विभिन्न तर्फबाट सहयोग गर्नुभएको छ। तपाईँ सहयोगी मन, सहयोगी हातलाई धेरै धेरै धन्यवाद, धेरै धेरै नमन टक्राउन चाहन्छौँ हाम्रो सिङ्गो टिमबाट, जुन एउटा सामाजिक रूपमा मिडियाकर्मीहरूले पछिल्लो समय गर्दै आएको कामहरूमा यहाँहरूले सँगै हातेमालो गर्नुभएको छ। मिडियाकर्मीहरूले उठाएका विषयहरूमा यहाँले प्रतिक्रिया दिनुभएको छ, सकेको ठाउँमा सहयोग गर्नुभएको छ। यसको लागि यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सँगसँगै तपाईँका केही जिज्ञासा, सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने हामीलाई जस्ताको तस्तै भन्नुहोला।
बाई बाई गर,
हाँसेर जाने दिवाली।
सबैलाई हाँसो त है।
हेलो, तिमी कहाँ हो?
नरुन
एकजना
भूमिधारा हो? ल त्यहीँ बसिरह ल, म आउँदैछु।
नरुने है, अब नरुने।
यहाँ चाहिँ मेन लाने लामो।
ल म आउँदैछु, त्यहीँ बसिरह न। म यहाँबाट हस्पिटलबाट बिरामी लिएर हिँडेको भर्खर।
तल गाडीमा गरिदिन्छ पक्का कोही छैन मान्छे।
एकजना आउनु होला खुल्लासम्ममा है।
जाउँ न हामी गाई जाउँ राजपथ।
म चाहिँ एकजना आउँछु।
त्यस्तो आउने, त्यस्तो जाने।
आउनु।
जाउँ।